फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ल काले, सिधा कुरो प्रष्ट विचार भनेर भन्नुपर्दा यो A to Z supplies चाहिँ तैँले हेर्ने, म चाहिँ यो जयगढीमाई डेभलपर्स प्राली हेर्छु। यत्रो लगानी परेको छ, राम्रोसँग त गर्नै पर्यो नि होइन?
भइहाल्छ नि रामसाहु, अब मैले सबै कुराको विशेष ध्यान दिन थालिसकेँ के।
यो पसलको सबै सामान ओरिजिनल छ नि। फेरि ऊ त्यो पानी ओसार पसार गर्ने बाल्टिन छ नि, त्यसलाई जति हिर्काए नि ठोके नि फुट्दैन। ल हेर, यसलाई जति गरे पनि फुट्दैन, नभए त ल्याएर एक बाक्सी हान त।
ए हो, एकछिन है त, कतिको बोलेर हो र त रामसाहु, हो र त, यो पसलको सबै सामान ओरिजिनलै रहेछ नि।
तेरो साउको कालु त्यसै भन्छ त ठुलो ठालु। सिधा कुरो प्रष्ट विचार भनेर भन्नुपर्दा म चाहिँ एकपल्ट घर गएर आउँछु, तँ चाहिँ यहाँ पसल राम्रोसँग हेर, फेरि उधारो चाहिँ नदे नि।
मसँग कसले उधारो माग्ने?
तँसँग उधारो दिनलाई त केही चिज हुन नि पर्यो नि। पसलको सामान चाहिँ उधारो नदे भने के?
अब उधारो त म ज्यान जाला दिन्न नि, दिन्न भनिसके त एक दिन्न, दुई दिन्न, तिन दिनै दिन्न, काले डन पो हो त। अब साउ गइसकेपछि त भन्नै पऱ्यो नि।
हाई।
हेलो,
के छ तेरो खबर?
ठिक छ यार। हेर, धन सम्पत्ति र केटीको न्युमा यो संसारमा ठुला ठुला झगडाहरू हुन्छ भन्थे, मलाई त कथै जस्तो लाग्थ्यो यार। तर अस्ति यो हट केटीको न्युमा यस्तो बवाल झगडा भयो नि।
हो र, को को झगडा गरेका नि?
को को हुनु नि, कलेजको केटाहरू सबै 3-4 ग्याङ भएर फाइट गरिरहेको थिए। अब कसको चाहिँ नाम लिनु भने?
केटाहरूको बुद्धि शुद्धि हुँदैन भन्थ्यो, हो रहेछ। तँसँग के देखेर लड्यो होला नै केटाहरू?
नकरा, मसँग के छ छैन तैँले भन्ने हो? सोध न ग्याङ फाइट गर्ने केटाहरूलाई, यही टोलका नमुना केटाहरू पनि थिए।
अनि को को थियो नि हाम्रा टोलका?
को हुनु नि, एउटा होइजाला अनि अर्को तेरै दाइ रोहित।
तँ यहाँ आइज त, पख्न तँलाई घरमा कुरा नलाई छोड्दिन।
हेर्न प्वाक्क बोली फेरि।
के भयो, के हो कुरा भन्ने भए खुर्क नत्र होइ जाला।
छोड्दैन अब यस्ताहरूसँग के कुरा गर्नु।
तँ नकरा न, होइन तिमीहरू चाहिँ के भएको हँ? गाउँको केटीको लागि कलेजमा ग्याङ फाइट गर्ने?
के भन्छ यो? कसले गर्यो ग्याङ फाइट?
त्यही पनि हामीले झगडै गरेका छैनौँ।
अनि बरु यही किट्टी चाहिँ लडिरहेको थियो अस्ति पल्लो गाउँको त्यो सिर्जनासँग, होइन?
त्यो सिर्जनाले अस्ति सँगै बसेर खाजा खाउँ भनिहाली, त्यही भएर सँगै बसेर खाजा खाइयो।
त्यति न्युमा यसले सिर्जनालाई लछार पछार पारी।
होइन उत्तम मास्टर, मेरो त पुरै ज्यान चिलाएर हैरानै भइसक्यो भने के गर्ने होला त?
नुहाउने नुहाउने, नुहाइ धुवाइ गर्नु छैन, खालि झ्याउ के भनेको छ, अल्छी गरेको छ। यस्तालाई नचिलाएर कस्तालाई चिलाउँछ त कलम समाएर?
ए झ्याउ के, अब म जतिको सफा तपाईँ पनि बस्नुहुन्न होला। यस्तो जाडोमा पनि महिनै पछि नुहाउने म मात्रै छु यहाँ।
ल हेर न त्यहाँ बोले कलम समातेर। म जस्तो नुहाइ धुवाइ गरेर चरिच्याट्ट हुने मान्छेलाई आफूलाई त यो चिलाउने कनाउने केही छैन, तर अलिअलि पहला लागिरहेछ, के गर्ने होला झ्याउ?
तपाईँको सबै रोग व्याध खुल्के आयो औषधि लिएर टुल्के। के तपाईँहरूको टाउको दुख्या छ, पेट दुख्या छ, पखाला चलिरहेछ? यो सबै रोगको निवारण आयुर्वेदिक चूर्ण, निको हुन्छ पूर्ण।
ओ टुल्के, गजब गजबको औषधि लिएर आएको रहेछस्। खोइ मलाई पनि यहाँ पखाला लाएर बर्बाद भयो भने खोइ मलाई पनि औषधि दिए। यो झ्याउलाई पनि एकदम चिलाइरहेको छ अरे जिउ, त्यसलाई पनि औषधि दिनु पऱ्यो क्या कलम समाएर।
अब हाम्रो गाउँमा सबै रोगी भए भनेर त मैले यो व्यवसाय सुरु गरेको। याउ
अब कोही कोही हेर्दैमा चाहिँ नक्कली साबुन बेच्ने जस्ता छन्, यस्ताले दिएको औषधिले नि के ठिक होला?
अब यो लुतो लागेर गाउँभरि सबै लुतो सार्न लागिसक्यो। यस्ता लुतेहरूलाई दिँदैन दिन्न यस्तो अमूल्य औषधि।
ए झ्याउ के फेरि के चाहिँ बोकेर हिँडेको छ खोइ ल्याउ त हेर। ओहो, औषधि भनिएको छ, उठिएको छ, के रहेछ यो? बाख्राको बर्ग्याउनु जस्तो बोकेर हिँडेको छ, यस्तो नि औषधि हुन्छ? के हो यस्तो? लिएर यस्ता जाबा चिज ल्याएको छ, औषधि भनिएको छ, उफ्रिएको छ, हिँडिएको छ। लौ
याउ अब यता ल्याऊ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिड। अब ल मार साहब, हजुरलाई चाहिन्छ भनेदेखि दिन्छु, नत्र यो कुचिया अनुहार हेरेर बस्नु मन छैन मलाई।
ला मलाई त फेरि पखाला सुरु होला जस्तो भयो, खोइ पखालाको औषधि दिइहालौँ त।
पखालाको औषधि झन् दिएको भने त्यहीको छाया।
कहाँ
ए हातमा रहेछ ल। पहिला 100 रुपियाँ निकालौँ त। मार साहब, यो पखालाको पानीमा घोलेर मजाले खाने।
ल पैसा लिन्छ मेरो घरमै आउनु है, मलाई एक थामी नसक्ने भयो कलम समाएर।
पैसा लिनु घरमै आउनु, बोनी नै बिग्रियो नि। याउ
झ्याउ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन, अब सामान त बुढाले सबै ओरिजिनलै हालेका छन्, तर खोइ त ग्राहकहरू एकजना आउने होइन। होइन, मलाई यो A to Z सप्लायर्सको कामदार जस्तो पनि देखाएको छैन है क्या हो?
ए तिमी नै हो यो पसलमा बस्ने?
हो, के चाहियो र?
लिपस्टिक छ?
अलिअलि यहाँनिर चाहिँ कम रहेछ, अरू ठाउँमा त राम्रै देखिया छ।
तैत, काम छैन?
तपाईँको चाहिँ काम रहेछ, यहाँ व्यापार गर्न बसिरहेको मान्छे बाटोमा आएर लिपस्टिक हेर्न लाउने।
कस्तो उल्टो बुद्धिको मान्छे रहेछ। मैले मेरो लिपस्टिक हेर भनेको हो त? पसलमा लिपस्टिक छ कि छैन भनेर पो सोधेको त।
लिपस्टिक किन नहुनु नि, हाम्रो यो पसलको नामै A to Z suppliers. अब यहाँ त सबै सामान छ, झन् लिपस्टिक नहुने कुरो हुन्छ यहाँ। ल हेर्न, यति राम्रो छ ब्रान्डेड,
ए ब्रान्डेडै रहेछ,
भित्र हेर्नै पर्दैन नि, ब्रान्डेडै हो।
कलर हेर्न परेन?
ल हेर्नु हेर्नु, एकदम राम्रो छ। ल
ए राम्रो रहेछ, मन पर्यो। ल भाइ यो एउटा लिएर गएँ है मैले।
ल सामान लिएर गएँ रे, अनि पैसा चाहिँ दिन पर्दैन? खोइ पैसा दिनुहोस्।
तिमीलाई थाहा छैन यो पसल त मेरै हो नि।
ए हो र, यो पसल मात्र किन, यो घरै तपाईँकै होला नि होइन? बिग्रेको सकलमा अनेक नक्कल गर्नुपर्ने, अझै उधारो लानलाई पसल घर सबै मेरो रे। खै ल्याउनुहोस् लिपस्टिक, उधारो त म ज्यान जाला दिन्न।
के तपाईँहरूको टाउको दुख्या छ, पेट दुख्या छ, पखाला चलिरहेछ? यो सबै रोगको निवारण आयुर्वेदिक चूर्ण, निको हुन्छ पूर्ण।
ओइ होइजला, तेरो बाउ त औषधि बेच्दै हिँडिरहेछ नि त, मलाई पनि चिलाइरहेको थियो, किन हो कि क्या हो?
किन त किन, मलाई के सोधिरह त? बिचराको शरीरभरि लुताइसक्यो होला।
ल हेर हेर, यी दुईटा लफङ्गाहरूको ताल होइन है होइजाला, तँलाई अलिकति पनि भविष्यको चाहिँ चिन्ता छैन है। कमसेकम बाउको जस्तो यसो व्यवसाय गरेर हिँड्नु। देखेको छैन बाउको व्यवसाय?
देखेँ बा देखेँ, यही देख्नलाई त रहेछ नि मलाई भूकम्पले नलागो।
के रे अझ बाउको बिल्ला उडाउँछस् त?
हो अङ्कल, तपाईँको त यसले जहिले बिल्ला गर्छ, मेरो बाउ संसारकै नमुना मान्छे हो भन्दै हिँड्छ।
आफ्नो बाउलाई नमुना भन्ने, इज्जत नगर्ने, तँलाई भात मार। खुरुक्क तल जा मार साहब कहाँ पखालाको पैसा लिएर आ।
पखालाको पैसा रे?
पखालाको पैसा होइन क्या, पखाला लागेको औषधिको पैसा 100 रुपियाँ हो। खुरुक्क मार साहब कहाँ गएर लिएर आ।
100 रुपियाँ हो? जाउँ जाउँ, अब हाम्रो बाससँग माग्नै नपर्ने रहेछ, उतैबाट लिउँला। अब है जाला।
पख पख, त्यो औषधिको पैसा लिन मै जान्छु, तँ व्यापार गर। ल यो झोला भिर, अनि राम्रोसँग भिर न, बाउको छोरो जस्तो नि हुन जान्दैन।
ल होइजाला, तँ चाहिँ व्यापार गरेर बस, म चाहिँ घरतिर लागेँ।
कहाँ घरतिर जाने कुरा, सब सँगै हिँड्नुपर्छ, व्यापार गर्नुपर्छ दुईजना मिलेर।
अब तिमीहरू दुईजनाले व्यापार गरौला कि नगरौला मलाई थाहा भएन। यहाँ चाहिँ प्रत्येक प्याकेटको 100 रुपियाँ लिने, अनि यहाँ कति प्याकेट छ सबै गनेको छु नि मैले। भरे तलमाथि परेर थाहा पाएँ भनेदेखि तिमीहरूका फेरि 5 वटा मैले जानेको छु।
होइ जाला।
ल
साउजी, ए साउजी, मलाई एउटा बाल्टी दिनुहोस् त।
तपाईँ त मलाई साह्रै मन पर्यो। पर्नुहोस् है त, म तपाईँलाई एउटा राम्रो खालको बाल्टिन देखाउँछु।
बलियो टिक्ने खालको हुनुपर्छ नि फेरि।
कस्तो कुरो गर्नुभएको, हाम्रो पसलमा जस्तो ओरिजिनल सामान अन्त कहीँ पनि पाउँदैन, कुरो बुझ्नुभयो?
ल हेरौँ त।
ल पख्नुहोस्, म एउटा बाल्टी भुइँमा मजाले पछार्छु, त्यो बाल्टी फुट्दै फुट्दैन। ल त्यो बाल्टी फुट्यो भने तपाईँले मेरो टाउकै फुटालिदिनुहोस्।
ल ल खोइ हेरौँ त।
ल एकछिन है, कुनै कुनै त डुप्लिकेट भइहाल्छ नि है। अर्को अर्को है त, यो चाहिँ यो स्योर ओरिजिनल हो यो।
के गर्ला भनेर यो?
तपाईँ एकछिन चुप लाग्नुहोस् न, उहाँ ग्राहक आउनु भएको छ, उहाँलाई एउटा ओरिजिनल बाल्टिन चाहियो रे के। हाम्रो पसलमा कतिसम्म बलियो सामान छ भनेर देखाउन खोजे नि।
चुप लाग टाका, मैले त नमुना देखाउने बाल्टिन पो बलियो छ भनेको त, यो त फुटिहाल्छ नि।
हो र?
कहाँबाट राखे के यस्ता जोकरलाई काममा?
खै राम्रै काम गर्छु भन्यो, त्यही भएर राखेको। पसल नै तहस पार्ला जस्तो छ।
यस्तो पसलमा नि कसैले सामान किन्छ?
यस्तालाई काममा राखेपछि पसलको प्रगति होइन दुर्गति चाहिँ हुन्छ, बुझ्यौ बुढा?
यो हामी दुईजना बिचको कुरा हो। अघि नै लिपस्टिक लिन आएकी थिएँ, मैले उधारो दिन्न भनेर पठाएको, साउलाई कुरा लाउन पुगेछ होइन त? जेसुकै होस् उधारो त म दिँदै दिन्न, तिमी जस्तो धेरै देखाएको छु कुरा लाउने कुरौटे।
लौ न नि, यसले त मलाई उल्टै तिमी पो भन्न थाल्यो त।
भन्छु त।
सिधा कुरो प्रष्ट विचार। के भन्छस् है टाका? ऊ मेरो श्रीमती हो, तेरो साउनी।
राम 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 राम। ए हजुर राम राम राम, माफ पाऊ हजुर, माफ पाऊ। पहिल्यै यसरी परिचय पायो भने त म तपाईँको फ्यान भइसकिहाल्थेँ नि। पहिला परिचय दिनु भएन हजुर, माफ पाऊ।
यसलाई कामबाट तुरुन्त निकालिहाल त।
साउनी किन रिसाउने, तपाईँ त देवी हो। तपाईँ जस्तो बत्तीसै लक्षणले युक्त भएको यो संसारमा कोही पनि छैन। राम्री पनि कति राम्री के हजुर त।
साँच्चै हो र भने यति राम्री नै छु म। ल ल राम्रोसँग काम गरेस्।
हस्।
होइन के भन्छ यो काले, कि मेरो स्वास्नी साँच्चै राम्री छ त भने?
ज्यान र काम जोगाउनु परेन, मान्छे हेर्दाखेरि सुवर्ण खा जति छे, काले डन पो हो त। जागिर जोगाउनलाई यति त भनिदिनु परेको नि।
ओहो के हो, हाम्रो गाउँको नयाँ युवा व्यापारीहरू पो आएछन् त। अनि व्यापार चाहिँ के हो नि?
व्यापार आफै सुन्ने यसमा। ल
के तपाईँहरूको टाउको दुखिया छ, पेट दुखिया छ, पखाला चलिरहेको छ? यो सबै रोगको निवारण आयुर्वेदिक चूर्ण, निको हुन्छ पूर्ण।
जिउ चिल्याउँछ भने यी यहाँ औषधि छ लान्छस्, नुहाउने अल्छी लाग्छ होला।
यो चाहिँ होइजालाले ठिक कुरा गर्यो है, कति अल्छी छे यो।
चुप लाग। अनि त नि?
तँ चाहिँ गाउँ किन डुलिराख्ने, घर जानु पर्दैन, घर जा।
तँ चाहिँ डुल्न हुने, म चाहिँ डुल्न नहुने?
म त यसको साथी हिँडेको नि।
ए साथी मात्रै पो, सँगै काम गरेको भए पैसा त आउँथ्यो।
या यिनीहरू फेरि व्यापारै डुबौला जस्तो गर्न लागिसक्यो के। आफ्नै घरको सदस्यहरू लड्नु हुँदैन के, तिमीहरूलाई थाहा छैन? भाइ फुटे गवार लुटे।
के रे के रे के भनिस् रे?
के भनेको छ र? भाइ फुटे भने त हो नि, दाजु बहिनी फुटे भनेको छ र?
खुब अर्ती दिन खोज्छ।
एकतामा बल हुन्छ के। रोक ल, यो सिन्का भाँचेर देखा त।
ल त यो
एउटा त सजिलै भाँच्यो होइन, पक। ल यो भाँचेर देखा।
ए यस्तोसँग पनि बोलेर कहाँ साध्य लाग्छ? आफूले बच्चैबाट पढिआएको चिज नै फलप बनाइदिने भयो है तँलाई।
यो हट किटीलाई च्यालेन्ज।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन मार साहब कहाँ जानुभएछ? कुनै बाथरुममै हुनुहुन्छ कि क्या हो? मार साहब, ए मार साहब।
ओ टुल्के, म यहाँ छु, यहाँ यता आइज, के भन्ला?
ए होइन मार साहब, अघि त पखाला लायो भन्न लाला लुलुक हुनुभएको थियो, अहिले त पुरै फुर्ती फार्ती छ त।
म कहिले फुर्ती फार्तीतिर, जहिले पनि फुर्ती फार्तीकै छु नि। हल्का पखाला लाएर अलिअलि के के भएको थियो, तिमीले दिएको औषधिले ठिक भइहाल्यो नि कलम समातेर।
ल हेर्नुहोस् त मार साहब, म मान्छे कस्तो रहेछु, मेरो औषधि कति खतरा रहेछ। अब रोग त चट भयो नि होइन हजुरलाई?
अँ चट भयो, चट भयो, ठ्याक्कै चट भयो। राम्रो औषधि दिस् तैँले। तैँले मलाई 100 भन्तिस् होइन? 100 होइन, ल तँलाई 200 नै भयो कलम समातेर। ल ल।
200 नि मार साहब?
ओहो, त्यस्तो औषधिबाट यति धेरै फाइदा?
ओइ चेरी, जाडो पनि कस्तो बढेको है, यो जाडो छल्न के गर्नु पर्ला?
अब यो जाडो छल्नलाई रुई फुई र दुई चाहिन्छ।
रुई फुई दुई रे के भनेको त्यस्तो?
टेट, त त केटाकेटी नै छेस क्या, यति जा पनि थाहा छैन तँलाई? आफै पत्ता लगा भो, कति मैले मात्र सिकाउनु।
जानेको कुरा भन्यो भने कति ठुली हुन्छ यो।
ओइ चेरी, के गफ छाँटेर बसिरह्यो यो?
ए केही पनि होइन दाइ।
त्यस्तो केही होइन कि दाइ, जाडो लास्टैबाट जाडो छल्न के गर्ने होला भनेको। जाडो छल्न त रुई फुई दुई चाहिन्छ भन्छ यो त, त्यो भनेको के हो दाइ?
ल हेर, माउभन्दा चल्ला ठुलो, कामभन्दा हल्ला ठुलो भने जस्तै अनेक पो बोलेर बसेका छन् त।
तपाईँलाई नै थाहा छैन के हो दाइ?
दाइलाई कुन कुरा कसरी गर्नुपर्छ भन्ने कुरो तिमीहरूले सिकाउने हो। रुई भनेको कपास, फुई भनेको आगो। अब दुई भने त थाहा छँदैछ होला नि, यही हो त्यसको अर्थ।
के तपाईँहरूको टाउको दुख्या छ, पेट दुख्या छ, पखाला चलिरहेछ? यो सबै रोगको निवारण आयुर्वेदिक चूर्ण निको हुन्छ पूर्ण। के तपाईँहरूको टाउको दुख्या छ, पेट दुख्या छ, पखाला चलिरहेछ? यो सबै रोगको निवारण आयुर्वेदिक चूर्ण निको हुन्छ पूर्ण।
ए झ्याउ कि फेरि के छ हो ब्रोहरू?
पुवाक्क बोल्नुभयो फेरि, के हुनु नि? तपाईँ जस्तै रोगीहरूलाई औषधि छ, लिने हो?
अब लिन त हुन्थ्यो नि बाबुहरू, के गर्नु, अघि यही झाडीमा अरिङ्गालको गोलो छ कि छैन भनेर खोज्न गएको, आफ्नो त पर्सै त्यही हरायो भनेको, के गर्ने होला? अब आफूले त आँखाले पनि ठम्याउन सकिएन, झाडीमा कता हो कता हो।
होइन पर्स नै हरायो र, जाउँ न बुढालाई सहयोग गरिदिउँ।
बुढा रे, अस्ति एउटाले बुढा भन्दाखेरि झ्याम कि झ्याम 10 झापड लगाएको थिएँ। अब तिमीहरूलाई झापड हान्ने कुरो भएन, फेरि सहयोगै गर्न लागेका छौ।
लायो समात्ता। ए म खोजिहाल्छु नि अब है जला, खस्न चाहिँ कहाँनिर खस्यो?
यही झाडीमा हो बाबु, यही झाडीमा।
जा जा जा, ल म खोजेर
ल खोजिदिनु पऱ्यो है बाबु।
होइन कहाँ चाहिँ हराएछ क्या यो बुढाको पर्स चाहिँ?
होइन है बाबु, त्यो होइजाले मात्रै खोज्न भ्याउला र भने के। अब मैले त्यत्रो बेर खोज्दा नभेटेको, बरु तिमी पनि गएर खोजिदिए हुन्थ्यो, म यो हेरिदिन्छु नि त।
हो र? ए ल ल ल ल, राम्रो छ, राम्रो छ है।
ल ल,
म जान्छु।
अनि यहाँ पात पत्रिका झारपात बाहेक केही पनि छैन त, खोज्न है भेटिएन त।
ए भेटाइनस्? ए होइजाला, बुढोले त हामीलाई उल्लु बनायो क्या हो?
यार अरे जाउँ त जाउँ, हाम्रो सामान ला सामान त छैन त्यहाँ।
जाउँ त जाउँ, छैन त।
यो घाँस बुढाले हामीलाई उल्लु बनाएछ नि क्या हल्ला मेरो बाउले।
डुबायो बुढोले।
मसँग पर्स भए पो हराउँछ घाँसहरू।
विकृति